कोही भन्ने मान्छेहरू पनि अब के छ होला नि म होइन।
प्लिज तपाईँकै सुनिदिउँ न त ल एकचोटि।
मेरो के सुन्नु अब भन्नु त लु, कस्तो लभ स्टोरीवाला।
फलो चाहिँ गरेपछि फलो ब्याक चाहिँ चाहिन्छ नि, मेरो फलो ब्याक दिएन भने त।
जस्तै अब तपाईँको जस्तै विगतका कुराहरूकै जस्तै जस्तै मोडिफाई गरेर सुनाउनु न। त्यस्तो रुने तरिकाको चाहिँ नसुनाउनु ल प्लिज सिस्टर।
मोहन भाइले सुनाउँछ त नाना।
ल एकचोटि मेरो भाइको सुनिदिनु ल। लु तँलाई लु भुइँसरी ढोगे।
ओके।
भाग्यमानी हुनु मेरो भाइ, सधैँ खुसी हुनु त के।
सबलाई माया छ, सबजनालाई।
यो भाइको पनि बबाल, यो भाइको पनि खतरा हुन्छ, यो भाइको पनि जाओस् एकचोटि।
त्यही भएर म तल बसिरहेको क्या।
लु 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 साइड भन् भाइ,
मलाई रुने मलाई मन परेको छैन, म हान्दिनँ, रुएर बसिरहन्छ।
तेरो दिदीलाई कति पीडा छ, हाँसा न त हाँसा।
ल हाँसाउँछु, ल हाँसाउँछु। खै खै खै
लु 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 सायरी भन् छिटो, कहाँ मऱ्यो फेरि।
कति गयो क्या, हाँस्नु न अब।
लु लु छिटो भन्,
ल चलाएर। मारिया दिदी नमस्ते, मुस्कान साथी नमस्ते है, नमस्ते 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 है। सबैजनालाई भुइँ सोरेर ढोकिदिया मेरो तर्फबाट
धेरै नमस्ते नठोक, छिटो सायरी ठोक भनेको।
नमस्ते नमस्ते ब्रदर नमस्ते।
नमस्ते है त सबैजना।
टोन बजाइ,
टुन बजाउनु नि दिदी।
टोन बजाइ। अनि के कस्तो वाला भन्छस्? त्यस्तो ब्रेकअप टाइपको वाला भन्न।
नमस्ते। नमस्ते नमस्ते।
ल ल लु
ब्रेकअपवाला। ल ल ल, मलाई आउँदैन, म आज हाँसेको हाँसेको हुन्छ अहिले।
ल दाइको
बजाउनु भयो।
भाउजू, यो काट्दैछु कि दलेर पुरा रुँदै अब सुन्नु पर्यो।
ल ल ल ल बजाउनु दिदी। सुनिरहनु भएको छ नि?
ल।
मसँग भविष्य नदेखेको भएर त होला नि टाढिन खोजेको, मसँग भविष्य नदेखेको भएर त होला नि टाढिन खोजेको। मैले यति धेरै मर्यादा गर्दा पनि वास्ता नगर्नुको कारण त्यही त होला नि। ठिकै छ, तिम्रो पनि इच्छा हो, रोज रोज। मभन्दा राम्रो मान्छे त पाउन सक्छ, तर मैले जतिको मर्यादा गर्ने मान्छे नपाउन सक्छ। तिमी तिम्रो मनको मालिक, तिम्रो नै रोज अनि तिम्रो नै खोज, तिम्रो नै खुसी, यो तिमी नै। म त केवल सहारा दिने एउटा साथी त हो, त्यो साथ त त्यसले पनि दिन सकिहाल्छ नि। भन्थ्यो मायामा घमण्ड गर्नुहुन्न भनेर, रिसपछि आगो हुनुपर्छ भन्थ्यो, तर त्यो आगोलाई तिमीले सजिलैसँग सद्काइदियो। मायामा विश्वास हुनुपर्छ भन्थ्यो, आज तिमीले त्यो विश्वास तोडिदियो। मलाई आश बनायो अनि निराश बनायो, खुसीको पलहरूलाई त्यो खुसीमा जोडाइदियो। म भन्थ्यो नि मेरो मायाको लागि कति रुन्थेँ म भनेर, सक्दिनँ नि म तिमीलाई बिर्सन, यो जिन्दगीभर तिमीलाई तिम्रो यादमा बित्नेछु, तिमीलाई जीवनभरि माया लगाउनेछु, यो संसारको सबैभन्दा खुसी दिन चाहन्थेँ, तिमीलाई मेरो मनमुटुमा सजाएको थियो अनि यो मस्तिष्कमा। तर तिमी हेर न मलाई कसरी लताएर गयो त्यो त थाहा छैन। घमण्ड निकै गर्थेँ मैले मेरो हो भनेर, आज त्यो घमण्ड कहाँबाट कहाँ सकियो त्यो थाहा नै भएन। तिमीले म आगो भएपछि तिमी पानी हुनुपर्थ्यो, अनि तिमीले आगो नै भइरह्यो, म पानीको पानीमै डुबिरहेँ। म कहिले पनि उत्रिन सकेन, तिमी कहिले पनि मलाई कहिले पनि बुझ्न सकेन। त्यसैले हाम्रो सम्बन्ध टाढिन पुग्यो। चिन्ता नगर, तिम्रो खुसीको लागि टाढिएको हो, मैले अरू पाएर होइन नि माया।
वाह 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 वाह।
वाह वाह रे।
बी स्ट्रङ, बी स्ट्रङ मेरो भाइ, be Strong.
भाइ मेरो भाइ मेरो भाइ, nice nice.
ओ तपाईँलाई चाहिँ कसले भन्नु?
मेरो दिदी स्ट्रङ भएर देखा त, बी स्ट्रङ।
ल ल एउटा स्टोनवाला दिन्छु लु त लु।
ल ल
घमण्ड के कुरा गर्छौ तिमी? ममा नि छ घमण्ड, यदि देखाउनै पर्ने हो। के चाहियो तिमीलाई, के पुगेन भन, मसँग नि छ। धन सम्पत्ति मात्र नभएको हो, अरू सबै थोक छ।
अब के चाहियो भने जे पनि दिन तयार, तिमीलाई लाइटर भने लाइटर दिन तयार, टेप भने टेप दिन तयार, डटपेन भने डटपेन दिन तयार, सबै दिन तयार, यो ज्यान पनि दिन तयार। तर तिमी अरूकै छौ अनि कसरी मैले तिमीले आफ्नो भन्नु? हे बाबा।
ल तेरो लागि भनिदिन्छु।
ल
प्यारो भाइ, आफूलाई सम्हाल, दुनियाँ मतलबी छ त कसैको पनि भर नपर, आफ्नो लागि आफै गर अनि अगाडि बढ। यति भन्न चाहन्छु, तँलाई तेरो माया नपचेर तेरो साथ छोडेर अरू कसैको हात समातेर मातिएर हिँडेको केटीको अगाडि त रुएर होइन, तैँले हाँसेर देखाउनु पर्छ। यति भन्न चाहन्छु, जसले तँलाई कदर गरेन नि त्यो मान्छेलाई एक दिन यति पछुतो हुनेछ। मान्छे जलाउनको लागि रुएर होइन भाइ, आफू हाँसेर अगाडि बढ्नुपर्छ। जल्ने मान्छे त्यसै जलि नै हाल्छ। यति भन्न चाहन्छु मेरो प्यारो भाइ, तेरो हरेक दुःख परिस्थितिमा साथ दिएकै छु, अझै पनि दिनेछु। त कहिले पनि नराम्रो बाटो नरोच्नु। तेरो हरेक दुःखको टाइममा तेरो साथमा तेरो दिदी हुनेछ। आज तेरो माया बुझेन, आज तँलाई छाडेर अरू कसैको हात समातेर अगाडि बढेको छ। भोलि त्यो केटाले पनि अरू कसैको हात समाताउला त्यसलाई छोड्नेछ। त्यसपछि पछुताएर घिटघिटाएर यति रुनेछ नि, त्यो बेला तँलाई सम्झेर धेरै नै पछुताउनेछ अनि भन्नेछ, साँच्चीकै साँचो प्रेम त पैसामा होइन रहेछ, आँसुमा पाइँदो रहेछ भनेर। त्यसको लागि तँ धेरै नै रुइस्, त्यसको लागि तँ धेरै नै कराइस्, मायाको भिख पनि मागिस्। तँलाई आफूलाई आफूलाई सम्हाल्न धेरै गाह्रो भएको थियो। मैले त्यो तेरो पीडा बुझेको छु, मैले त्यो तेरो पीडाहरू मैले बुझेको छु, देखेको छु। ठिकै छ, आफू खुसी हुनु सक्नुपर्छ। यहाँ बिच बाटोमा कोही आएर साथ दियो भन्दैमा अनि बिच बाटोमै आएर साथ छोड्यो भन्दैमा जिन्दगी सकिँदैन मेरो भाइ। यहाँ जिन्दगी त आफूले बनाउने हो, कोही आउँदैमा र कोही जाँदैमा जिन्दगी सकिँदैन। मैले भन्दैछु तँलाई पटक पटक, बढाडेर फ्याल्ने कसिङ्गार हावाले उडाएर आफै लगेको छ, ढुक्क बस। त्यस्तो केटीहरूसँग जिन्दगी चल्दैन तेरो। त आफ्नो लागि आफै गर। पैसा हो सबैभन्दा ठुलो कुरा, पैसा कमा। तँलाई माया गर्ने मान्छे त के, तँलाई खुसी दिने मान्छे पनि पाउनेछस् मेरो प्यारो भाइ। त आफ्नो भर आफै पर, यहाँ कोही आफ्नो हुँदैन, त आफ्नो लागि आफै गर है मेरो प्यारो भाइ।
माया छ दिदी। टुन लगाउनुहोस्, टुन लगाउनुहोस्, टुन लगाउनुहोस्।
अलवेज अलवेज बी ह्याप्पी।
आज म नै देखियो है त मेरो दिदी। म यो क्यामेरा अफ गर्छु ल दिदी।
होइन होइन होइन, अनै गरेर बोल ल।
सुपर पावर
रुनु चाहिँ नरु है भाइ।
मलाई पनि त्यो फोर्टी खानु मन लाग्यो।
गइन है दिदी।
ल
कति हो यसको सुपर पावरको? 20 रुपियाँ होइन?
रोटी खानु रोटी। दर्शकहरूलाई यसो चिसो तातो खुवाउँदै सुन्नु लाउनु पर्छ।
पीडा छ नि मेरो भाइलाई पनि। म त तर होइन यसको केस सकिने बित्तिकै म यस्तो बोल्छु भनेको थिएँ, तर यसको अनुहार हेरेर म चुप लागेर बसेको क्या। यसको पक्षमा बोल्नु जाँदा क्या त सुमनको बुढी हो भनेको क्या मलाई यसको बुढीले।
ए यही भाइ हो।
अँ
ल टर्न बजाउनुहोस् दिदी, छोडिदिनुहोस् खल्ली बल्ली झारिहाल।
ल
दिदी दिदी दिदी,
हजुर।
कमजोर हुँदा कुमारी साथी एकदम माया छ ल। कमजोर हुँदा कहिले पनि रुनुहुन्न र मान्छे हो यस्तो हुनुपर्छ भनेर सिकाउनु भयो। तर संसारको सबैभन्दा खुसी मेरो दिदीलाई। हरेक पहिला हरेक कदम आफ्नो पाइला चाल्दाखेरि चाल्दै गर्दा मैले सबैको साथ पाएँ, माया पाएँ, सबैले मलाई आफ्नै ठाने। तर त्यो साथमा तर हजुरको जस्तो साथ कसैको थिएन।
मलाई दुःख गर्दा कसले साथ दियो कसले साथ दिएन त्यो त थाहा छैन, तर हजुरले जस्तो मलाई साथ कसैले नि दिएन। घमण्ड गर्दिनँ म, एउटै आमाको कोखबाट जन्मेको नभए पनि रगतको नातामा दिदी हजुरलाई मैले आफ्नै ठानेको छु। मबाट केही भुल भएछ भने माफ गरिदिनु है। भाइले नराम्रो केही कुराहरू गरेछ भने मलाई माफ गरिदिनु दिदी। भाइ सम्झेर सानो छ भनेर बुझिदिनु है दिदी। गल्ती धेरै गरेको जस्तो त छैन, तर मन यति भारी हुन्छ नि दिदी। लड्नु त कसैले खोजेन मलाई, लड्नु त कसैले पनि मेरो सहारा लिएन। सङ्घर्ष आफैमा गर्दैछु, कतिले साथ दिन्छ कतिले साथ छोड्छ त्यो त थाहा छैन, तर जतिले साथ दिन्छ जतिले साथ छोड्छ नि, तर उनीहरूको लागि के गर्नु छ मेरो दिदी। अब धेरै टेन्सन नगर्नु, एउटै भाइ सम्झिनु, तर हमेसा तपाईँको लागि ज्यान दिन तयार छु। दुःख गर्दा साथ दिनुभयो त्यो नै खुसी, तर त्यो प्लस मैले दिदी भनेर सम्बोधन गरेको अनि हजुरले मलाई भाइ भनिदिएकोमा धेरै धन्यवाद। आज किन किन मलाई धेरै कुराहरू गर्नु मन छ, तर मैले केही कुरा गर्न सकिनँ। सरी भन्न चाहन्छु।
ए ओइ
यस्तै हुन्छ भने मलाई थाहा थियो क्या, थाहा थियो मलाई।
रुनु हुँदैन, रुनु हुँदैन।
भइहाल्यो,
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन।
छिट्टै खान्छु यसले अहिले।
ओए ओए ओए, सबैजना म्युटमा बस। रगतको नाता नभए पनि मनबाट जोडिएको सम्बन्ध हो हाम्रो, दिदीभाइको सम्बन्ध हो। म लड्दा तैँले उठाउनु पर्छ, तँलाई पर्दा मैले साथ दिनुपर्छ। त किन हरेस खान्छस् भाइ? तेरो लागि तेरो दिदी छ नि, किन चिन्ता लिन्छस्? यहाँ को आफ्नो को पराई भनेको बेला परेको बेला चिनिन्छ। तेरो लागि म छु नि, तँलाई म सधैँ साथ दिनेछु। रोएर होइन, आफूलाई खुसी बनाएर अगाडि बढ्नुपर्छ। त खुसी भएको हेर्न चाहन्छु।